महिला जस्तो ठुलो एउटा सिसा रहेछ यहाँनिर।
दर्शकबिन नमस्कार। आज बिहान कालेबुङमा एउटा यस्तो घटना भयो जुन घटना अघि आएपछि यहाँ यो कालेबुङ क्षेत्रको माहौल नै कालेबुङ नै एउटा स्तब्ध बनेको छ। त्यो घटनालाई लिएर एउटा नवजात शिशु, छोरी जातको एउटा नवजात शिशु फ्यालिएको अवस्थामा यहाँ देखा परेको छ। अहिले हामी रकबेल स्कुलको ठिक तलतिर छौँ है। यही ठाउँ हो जो म तपाईँलाई देखाउँछु। आज बिहान एका बिहानै यही ठाउँमा एउटा नवजात शिशुको एउटा शव, छोरीको शिशुको एउटा शव यहाँ फ्याँकिएको थियो र केही मानिसहरूले देखेपछि पुलिसलाई खबर गरिदिए र पुलिसले अहिले ती नवजात शिशुको शव उद्धार गरेर लगेका छन्। यस्तो घटना किन हुन्छ है? एउटा छोरी जातको यो जब प्राण गइसकेपछि फ्याँकिदिने है, धेरै कुराहरू छ, यसले धेरै प्रश्नहरू उब्जाएको छ कि यो पति पत्नीबाट नै जन्मिएको एउटा छोरी र छोरी भयो भनेर फ्याँकिएको हो कि कुनै एउटा या प्रेमी प्रेमिकासित सम्बन्ध भएर जन्मिएको या कसैसित सम्बन्धमा यो अवैध रूपमा सम्बन्ध भएर जन्मिएको कुनै शिशु हो। तर यस्तो किन हुँदैछ? छोरी या छोरा जो पनि होस् पाल्नु सकिँदैन, यसरी किन फ्याँकिँदैछ एउटा महिलाको थाकमाथि? के उनीहरूको जिउने अधिकार छैन संसारमा? यस्तो धेरै प्रश्नहरू अहिले घरि कालिम्पोङमा मानिसहरूको मुखमा आइरहेछ। यहाँ हामीसँग प्रत्यक्षदर्शी हुनुहुन्छ एकजना दाजु, उनीसित हामी बात गर्नेछौँ। तपाईँलाई केटिभीमा स्वागत छ है। जुन तपाईँले देख्नुभयो बिहान है, कस्तो अवस्थामा थियो त्यो अलिकति बताइदिनुहोस् न, के हो कस्तो देख्नु?
यस्तो थियो यहाँनिर मैला सिसामा थियो अनि एउटा लुगा थियो त्यो भित्र। अनि त्यहाँदेखि पहिले त हामी दुई तिन खेप भारी बोकेर यहाँ हिँडेको थियौँ, हामीलाई याद भएन। अब मैला के भन्यो, हामीले वास्ता गरेनौँ। यहीँको उयो घरको तोक्से दाजु भन्नेले उहाँले भेट्नुभएछ। अनि त्यहाँ भाइ हो नानी फालिरहेछ भन्नुभयो हामीलाई। अनि त्यहाँबाट आएर यताको पनि अरू एक दुईजना आएर उयो सिन्का हो यो यसैले यसो गरेर ऊ गरेर पल्टाएर हेर्दाखेरि त्यो सिसा यसो पल्टाएर हेरेर त्यो भाइले पल्टाउँदाखेरि छोरी पो रहेछ भनेर भन्नुभएको छ। यति नै हो हामीले देखेको कुराहरू। अनि
यहाँ यस्तो वरिपरितिर कहीँ त्यस्तो कोही छैन कि जस्तै भर्खर नानीहरू भएको त्यस्तो खोजखबर त्यस्तो केही छैन?
छैन यहाँनिर कोही पनि त्यस्तोहरू यहाँ छैन। हामीले
के लाग्छ दाजु, तपाईँ एउटा बाबा पनि हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई यस्तो घटनाहरू अघि आउँदाखेरि?
होइन कहाँ यस्तो घटना घटाउनु हुँदैन नि, आफूलाई खातिर छैन। यहाँ निकैजनाले भन्छ हाम्रो उयो ज्वाइँ अहिले भारी बोक्दैछ, उहाँले भन्नुहुँदैछ मेरो त अहिलेसम्म बिहे गरेको 10 वर्षभन्दा माथि भइसक्यो, मलाई बच्चा छैन, यो बच्चा राम्रो भए त म लगेर पाल्छु भनिराख्नु भएको छ यहाँ भारी बोक्ने भाइले, हाम्रो ज्वाइँले नै। त्यस्तो गर्नु नहुने हो नि।
यहाँ हामीसँग एकजना आमा पनि हुनुहुन्छ, उनीसित हामी बात गर्नेछौँ कस्तो लागिरहेछ यस्तो घटना अघि आउँदाखेरि। सुन्नुहोस् न, तपाईँ पनि एउटा आमा हुनुहुन्छ है, यसरी नवजात शिशुलाई फालिएको जुन एउटा घटना अघि आयो, कस्तो लागिरहेछ यस्तो दृश्य देख्दा तपाईँलाई?
हामीलाई चाहिँ अब यस्तो लाग्छ कि अब त्यसरी जन्म दिनुभन्दा अगाडि नै अब त्यो आमाले सोच्नुपर्ने थियो होइन। अहिले जन्मेर अब नानी अब नमारिदिएको भए, अब जिउँदै थियो भने अरूले लगेर पाल्ने थियो। के भन्नु अब त्यो आइमे उस्तो हो कि लोग्ने मान्छे उस्तो हो त्यो भन्नु सक्दैन।
यसको निम्ति कानुनले है कस्तो खालके सजाय दिनुपर्ने हो, कस्तो खालके एउटा व्यवस्था अपनाउनु पर्ने हो ताकि यस्तो घटनाहरू अघि आउनुभन्दा कि धेरै डराओस् मानिसहरू क्या, तपाईँलाई के लाग्छ?
हेरविचार गरेर कडाभन्दा कडा कानुन गरिदिनु भन्ने हाम्रो उयसमा लाग्छ मनमा।
पुलिससित पनि हामी बात गर्नेछौँ यस घटनालाई लिएर उनीहरूले कसरी छानबिन गरिरहेछन्, कसरी जाँच पडताल गरिरहेछन् र दोषीलाई कस्तो सजाय दिने हो। आउनुहोस् पुलिससित बात गरौँ। सर, इसमें पुलिस प्रशासन कैसे छानबीन करेगी, जांच पड़ताल या हो रहा है सर?
हाँ, आज सुबह अचानक एक खबर मिला कि रॉकबेल स्कूल के नीचे एक करीब कालभट टाइप का, उसके ऊपर एक बच्ची का डेड बॉडी है, प्लास्टिक में रैप किया हुआ। संग संग हम लोग, मेरा मोबाइल ऑफिसर गया वहाँ पे, बॉडी को वहाँ पे रिकवरी करके वहाँ का एक लोकल आदमी भी एक कंप्लेन दिया, जिसके विशेष में एक यूडी केस हो रहा है और हम लोग बॉडी को पोस्टमार्टम के लिए कालिम्पोंग सदर डिस्ट्रिक्ट हॉस्पिटल में भेज दिया। और वो बच्चे कौन है, उनका परिचय जानने का कोशिश हम लोग कर रहा है।
दर्शकवृन्द, यसरी तपाईँहरूलाई हामीले जुन आज एउटा नानीको बिहान 6:30 बजे 9 माइल स्थित रकभेल स्कुलको ठिक मुनितिर जाने सिँढीमा एउटा पोलिथिनमा ऱ्याप गरेर, एउटा लुगामा ऱ्याप गरेर फ्याँकिएको मैलाको त्यो थाकमा फ्याँकिएको शिशुको शव उद्धार गरेको घटना हामी तपाईँहरूलाई अघि ल्यायौँ है। अनि त्यस क्षेत्रको विभिन्न मानिसहरूको बात, उनीहरूको विचार के छ, उनीहरूको भनाइ के छ, त्यो पनि हामी तपाईँहरू समक्ष अघि राख्यौँ। प्रत्यक्षदर्शीको भनाइ पनि हामीले अघि राख्यौँ। अनि सँगसँगै पुलिस प्रशासनले यसलाई कसरी हेरिरहेको छ, पुलिस प्रशासनले यसलाई जाँच कसरी गर्नेछ अनि दोषीलाई कसरी सजाय दिनेछ भन्ने कुराहरू पनि हामी उनीहरूसित बात मार्यौँ। यो घटनालाई लिएर सम्पूर्ण कुराहरू अहिले अब अस्पतालको भरमा छ। अस्पतालमा पोस्टमार्टमको निम्ति पुर्याइएको छ र अबको 20 देखि 30 दिनभित्रमा सही रिपोर्ट आउनेछ। पोस्टमार्टमको रिपोर्ट आएपछि यो घटना के हो, हत्या हो कि छोरी भनेर हत्या गरेर फ्याँकिएको घटना हो, यो अन्य कुनै कारणहरू हो, यो सम्पूर्ण विवरण आइसकेपछि त्यो पनि तपाईँहरूलाई हामी प्रकाश पार्नेछौँ। अहिलेलाई भने क्यामेराम्यान विशाल सेवासित म उमेश परियार, केटिभी कालिम्पोङ।